अब अहिलेको करेन्ट स्थितिमा हामीले सरसर्ती अब यो बजारलाई हेर्ने हो भने म नेप्सेको बारेमा चाहिँ अहिले व्याख्या गर्नेछु। डिटेल्समा मेरो सबै इन्डिसेसको बारेमा अरू भिडियोजहरू लिएर आउनेछु। अहिलेको लागि हामीले सरसर्ती नेप्सेलाई हेर्दाखेरि, नेपालको स्टक मार्केटमा हेर्दाखेरि, नेपालको स्टक मार्केटमा तपाईँले जुन मैले ट्रेडिसनल वेबाट इलियट वेभ एनालाइसिस गर्थेँ, यदि त्यसलाई तपाईँले हेर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ कि ट्रेडिसनल वेबाट चाहिँ हामीले नेप्सेलाई जुन मैले आफ्नो इलियट वेभ मोडालिटीबाट चाहिँ मैले हेर्दाखेरि अहिलेसम्मको मेरो प्रेफरेन्सेसमा के परिराखेको छ भन्दाखेरि यो पहिलो सुरुमा यहाँ 1950बाट जुन एउटा र्याली सुरु भएको थियो, पहिलो वेभ बनायो, दोस्रो बनायो, तेस्रो, चौथो, पाँचौँ गर्दै यो पहिला चाहिँ 2440सम्म आयो। त्यसपछि मासतिर गएको जुन चाहिँ एउटा करेक्टिभ एक्सन्सहरू छ। अहिले सरसर्ती हेर्दाखेरि फेरि इलियट वेभ प्रोस्पेक्ट्सबाट डब्लु, एक्स र वाई गरेर, जसरी यहाँ डब्लु आउँदाखेरि एबिसी गरेर आएको थियो, एक्स जाँदाखेरि एबिसी गरेर गएको थियो, त्यसै गरी वाई आउँदाखेरि पनि एबिसी गरेर यो आउने हो। अब एबिसी गरेर डिप कतिसम्म आउने भन्ने कुराहरूको एसेसमेन्ट अहिले लगभग लगभग ए सिद्ध्याइसकेको स्थिति छ। बी वेभको र्याली पोसिबली यो मिडल बोलिन्जर ब्यान्ड 2733मा छ, त पोसिबली 2733 देखि लिएर 2750 70सम्मको कुनै पनि एउटा लेभल हुन सक्छ। त्यहाँसम्म एकपटक बजार चाहिँ मासतिर जाला र त्यसपछि फेरि सी वेभ बनाउन आउला। एउटा पर्सपेक्टिभ यो हो भने बजारको अर्को पर्सपेक्टिभ तपाईँले हेर्नुहुन्छ भने जुन अल्टरनेटिभ स्ट्रक्चरबाट हामीले एउटा आउटकमको कुरा गर्दाखेरि जहिले पनि अल्टरनेटिभ के हो त, हैन, यदि यो भइदिएन भने अर्को के हुन सक्ला त भन्ने हिसाबले जहिले पनि हामीले सोच्नुपर्ने हुन्छ। र त्यो प्रोस्पेक्ट्समा यदि हामीले हेऱ्यौँ भने अर्को अल्टरनेटिभ के हो भनेर भन्नुहुन्छ भने पहिला मैले भनेको थिएँ 1950 यो पोइन्टबाट चाहिँ र्याली सुरु भयो भने 1 2 3 4 5 गर्यो, यहाँ एउटा र्याली सिद्ध्यायो, अब चाहिँ करेक्सन्सको फेज हो भनेर भनेको थिएँ भने अर्को पर्सपेक्टिभ के हो त भन्दाखेरि यो 1820बाट सुरु भएको र्याली पहिलो वेभ यहाँ बनायो, दोस्रो यहाँ बनायो, तेस्रो यो भइसक्यो, यो चौथो वेभको कन्सोलिडेसन चल्दैछ र मोस्ट प्रोभाब्ली चौथो वेभको कन्सोलिडेसनमा ट्रायङ्गुलर फर्मेसन गर्न यो आउँदैछ र A B C D E गर्दै ट्रायङ्गलमा चाहिँ यो प्याटर्न्स बनाउँदै एप्रोक्सिमेटली यो फेरि अहिले जुन मासतिर जाने क्रममा लगभग लगभग सी सायद फिनिस गरिसक्यो। अब डी वेभ चाहिँ लगभग लगभग त्यही 2750को आसपासको रेन्जमा लिएर जाने अनि त्यसपछि फेरि फाइनल ई वेभ गर्दै मासतिर मासतिर कन्सोलिडेट गर्ने र यो अहिले मासतिर गइसकेपछि फेरि तल आउने क्रममा यो खालको स्पिड समातेन र निकै कम स्पिडहरू, कम भोलाटिलिटी गर्न सुरु गर्यो भने यो पोसिबिलिटी एउटा स्टार्ट हुनेछ, जसले चाहिँ फेरि मासतिर लिएर गएर त्यसपछि लार्जर करेक्सन्सका कुराहरू आउनेछन्। इलियट वेभ प्रोस्पेक्ट्सबाट बजार भन्दाखेरि मैले यति नै भने। भोलि चाहिँ हामीले अझै डिटेल्समा।